दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ जीवन कथा र साथमा छु म विराज तामाङ। यतिखेर म कुपन्डोलको वडा नम्बर 10 मा आइपुगेको छु र यस वरिपरि तपाईँले देख्नु भइरहनु भएको छ, एकदमै घरहरू डुबानमा परिरहेको छ। यहाँको बस्ती जो एकदमै घरहरू डुबानमा परिरहेको छ, यहाँको जनजीवन अहिले एकदमै समस्यामा छन्।
केपी सरकारले पहिला भन्नुभएको थियो घर घरमा डुङ्गा भनेर भन्नुभएको थियो। घर घरमा डुङ्गा भनेको कारण पानी जहाज डुङ्गा भनेको एउटै हो जस्तो भनौँ न।
घर घरमा पानी जहाज, हजुर
घर घरमा पानी जहाज भनेको डुङ्गा लिएर आएर चाहिँ पानी जहाजमा उडाउने हो कि भन्ने यही तर्क आइरहेछ अहिले चाहिँ।
त्यो देख्नुभयो तपाईँले।
त्यही देखियो अहिले।
यहाँ जुन उद्धारको लागि चाहिँ एउटा डुङ्गा आइरहेछ, त्यसलाई चाहिँ पानी जहाज मान्नुहुन्छ जुन केपी सरकारले बोल्नुभएको थियो।
अब घर घरमा पानी जहाज भनेको यही होला सायद केपी सरकारको।
यहाँनिर धेरै घरहरू डुबिसकेपछि धेरै व्यक्तिहरू अझै पनि घरभित्र नै छन् र यहाँको व्यक्तिहरू जो अहिले 2 दिनदेखि नै समस्यामा छन्, उहाँहरू एउटा खाना पनि पाइरहनु भएको छैन अथवा उहाँहरू एउटा भोक भोकै एउटा शुद्ध पनि पाइरहनु भएको छैन। उहाँहरू एउटा आफ्नो सुरक्षित गन्तव्यको लागि लागि परिरहनु भएको छ र सयौँको सङ्ख्यामा यहाँको वरिपरिको एउटा बागमती नदी चाहिँ एउटा बागमती नदीमा एउटा पानीको सतह बढिसकेपछि चाहिँ यो घर घरमा छिरेर चाहिँ अहिले एकदमै यहाँको जनजीवन एकदमै कष्टकरमय भइरहेको छ। अहिले तपाईँहरू भर्खर मात्र डुङ्गाको सहायताबाट आउनु भएको छ भित्र होइन, अब चाहिँ कहाँ जाँदै हुनुहुन्छ तपाईँहरू?
साथीको रुममा।
कहाँ जाँदै हुनुहुन्छ साथीको जाँदैछ?
यतै बानेश बुद्धनगरमै छ अगाडितिर। त्यही।
ए तपाईँहरू अब उतै साथीकोमै बस्नुहुन्छ।
हजुर हजुर।
पानीले गर्दा तपाईँहरूलाई समस्या भएको छ है, त्यसो क्षति केही भएको छ भित्र तपाईँहरूको?
छ छ, एकदम समस्या भएको छ।
अब
एकदम पुरै पुरै क्षति, पुरै सामान भिज्यो, सबै सामान यताउता भएको छ।
क्षति त के, सबै बेड दराज सराज सबै।
अहिले गेट खोल्दाखेरि गेट पनि खुलिरहेको छैन, सबै के के भएको छ।
र यहाँनिर उद्धार गर्नको लागि एफिएफको टोली पनि आइरहेको छ र यतिखेर देशभरि नै 2 दिनदेखि एउटा भारी वर्षाको कारण विभिन्न ठाउँमा जनधनको क्षति भइरहेको छ। काठमाडौँमा रहेको बागमती एउटा विष्णुमतीदेखि लिएर एउटा मनोहरा नदीहरूमा एउटा पानीको सतह बढिसकेपछि यहाँको जनजीवनलाई यतिखेर बस्नको लागि वासस्थानको लागि उहाँहरूको घरहरू डुबान पर्ने अथवा गाडीहरू डुबान पर्ने अथवा उहाँहरूको एउटा घरहरू व्यक्तिहरू नै हराइरहेको एउटा अवस्था छ। अब कहाँ बसिरहनु भएको छ अहिले?
अहिले बाहिरै।
बाहिर बसिरहनु भएको छ।
बाहिरै हो।
कहिले निस्किनु भयो घरबाट?
बिहान।
बिहान निस्किनु भयो। के के क्षति भएको छ दाइ? तपाईँको सामानहरू निकाल्न सफल हुनुभयो भएन? तपाईँहरूले सामान निकाल्नु भयो?
अब सामान निकाले छैन, त्यही भित्रै छन्।
हजुर
अब पानी सुकेपछि निकाल्ने।
हजुर। तपाईँ घरमा त्यसो भए सबैजना तपाईँहरू जति पनि बस्नुहुन्थ्यो सबैजना बाहिर छन् अहिले।
बाहिरै छ।
र जति पनि व्यक्तिहरू हुनुहुन्छ यो प्राकृतिक एउटा जुन एउटा घडी छ, प्राकृतिक एउटा जुन समस्या छ, पानीको कारणले गर्दा समस्या भइरहेको छ। हुन त प्रकृतिलाई कसैले पनि रोक्न सकिँदैन, तर प्रकृतिबाट हुन सक्ने क्षतिहरूलाई चाहिँ हामीले कसरी कम गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले केही हदसम्म कम गर्न सक्छौँ र यहाँनिर धेरै ठाउँबाट यहाँको व्यक्तिहरूले पनि सहयोग गरिरहनु भएको छ।
बाटो थिएन सबै। यो त एकदमै हामीले त यो 150-200 जना मान्छेलाई बिहान हामीले पनि 6:30-7 बजीदेखि उद्धार गऱ्यौँ। अहिलेसम्म हाम्रो लगभग सबै क्लियर भइसक्यो। होइन, न त जोक हो त्यो, त्यत्रो 150-200 जना मान्छेलाई उद्धार गर्नु भनेको कति कठिनाइ थियो, एकदमै कठिनाइ थियो क्या यसमा चाहिँ नि।
र तपाईँले हामी दृश्यमा देखाइरहेको छौँ यता वरिपरि यहाँ भएका घरहरू, यहाँ भएका अफिसहरू, यहाँ भएका एउटा ब्याङ्कहरूदेखि लिएर पसलहरू सबै कुरा डुबानमा परेको छ। व्यक्तिहरू समस्यामा छन्। तपाईँलाई समस्या हामीले यहाँ देखाइरहेको छौँ।
यो धेरै वर्षपछि पहिलोचोटि नै हो।
पहिलोचोटि
धेरै वर्षपछि पहिलोचोटि नै हो यसरी आएको चाहिँ,
यो बागमती नदी यो जुन घर घरमा आएको छ यो चाहिँ पहिलोचोटि हो।
पहिलोचोटि नै हो। यसरी आएको चाहिँ थिएन कि, अलिअलि चाहिँ आउँथ्यो तर यस्तो एउटा घरै डुब्ने गरेर चाहिँ आएको छैन अहिलेसम्म।
अहिले चाहिँ यहाँ भित्र एउटा डुबानमा भित्र घरभित्र रहनुभएको जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको उद्धारको लागि चाहिँ यतिखेर रेस्क्यु टोली यहाँ आइपुग्नु भएको छ। यतापट्टि महानगर प्रहरी बलको भ्यान तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी यतापट्टि रेस्क्युको लागि एउटा डुङ्गा लिएर चाहिँ यतिखेर आइरहनु भएको छ। रेस्क्यु गर्नको लागि भित्र जति पनि व्यक्तिहरू हुन्छ, घरभित्र जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको उद्धारको लागि चाहिँ यहाँनिर महानगर प्रहरी बलको एउटा भ्यान, त्यसपछि यतापट्टि उद्धारकर्मीहरू आइरहनु भएको छ र भित्र व्यक्तिहरू छन् र उहाँहरू चाहिँ पानीको एउटा जुन पानी बाहिर जमिरहेको छ, एउटा पानीको एउटा भाव चाहिँ एउटा जलमग्न भएर चाहिँ उहाँहरू बाहिर निस्किन सकिरहनु भएको छ र उहाँहरू उद्धार गर्नको लागि चाहिँ यतिखेर डुङ्गा तपाईँले देख्न सक्नुहुन्छ, डुङ्गासहित चाहिँ यहाँनिर एउटा रेस्क्यु टोली आइपुगिरहनु भएको छ र यतिखेरको अवस्था एकदमै कष्टकरमय रहेको छ। कतिपय व्यक्तिहरू घरबाट बाहिर निस्किन सकिरहेको छैन। पानी रोकिने अवस्था छैन अहिले, पानीको झन् एउटा मात्रा बढ्दै गइरहेको छ र अझ पनि यो जुन उद्धारको क्रमलाई चाहिँ अलिकति समयमा गर्न सकेन भनेदेखि यहाँनिर धनझनको अझै पनि ठुलो क्षति हुने सम्भावना देखिरहेको छौँ र यहाँनिर जो जति उद्धारकर्मीहरू आउनुहुन्छ उहाँ पनि आफ्नो ठाउँबाट र उद्धारको लागि आएर अब त उद्धारको तयारी गरिरहनु भएको छ।
दर्शकवृन्द, यतिखेर चाहिँ यो जुन जमिरहेको पानी छ र यो जमिरहेको पानीबाट चाहिँ एउटा डुङ्गाको एउटा माध्यमबाट चाहिँ एउटा रेस्क्यु टोली अगाडि बढ्ने क्रममा छ। र यहाँ जति पनि घरहरू डुबानमा तपाईँले देख्न सक्नुहुन्छ, यो भित्र अझै पनि मान्छेहरू चाहिँ यो घरभित्रै छन् र उहाँहरूको उद्धारको लागि चाहिँ यतिखेर रेस्क्यु टोली आइपुगिरहेको छ। पानीको दह तपाईँले देख्न सक्नुहुन्छ, पानीको मात्रा एकदमै बढिरहेको छ, एकदमै गहिरो अवस्थामा रहेको छ र यहाँनिर उहाँहरूको उद्धारको लागि, घरभित्र भएका व्यक्तिहरूको उद्धारको लागि यहाँनिर रेस्क्यु टोली चाहिँ भर्खर मात्र आइपुगेको छ। उहाँहरू तयारी गरिरहनु भएको छ यो अवस्थामा चाहिँ। अहिले चाहिँ यो जुन डुङ्गा छ, डुङ्गा चाहिँ अहिले भित्र अड्किएका जो मानिसहरू हुनुहुन्छ, भित्र पानीको कारण बाहिर निस्किन सकिरहनु भएको थिएन, उहाँहरूले चाहिँ डुङ्गाको माध्यमबाट चाहिँ बाहिर ल्याउँदै हुनुहुन्छ एउटा रेस्क्यु टोलीले चाहिँ। र यो पानीको एउटा मात्रा चाहिँ बढिसकेपछि यहाँ चाहिँ एउटा दह, एउटा पोखरी भएको छ। र यो पहिला यो सामान्य ठाउँ हो, तर पानीले गर्दाखेरि चाहिँ अहिले यहाँनिर पानीको मात्रा बढिसकेपछि यो घरहरू यो डुबानमा परिरहेको छ। धेरैको सङ्ख्यामा चाहिँ यहाँभित्र मानिसहरू अझै पनि भित्रै छन् र उहाँहरूको उद्धारको लागि चाहिँ रेस्क्यु टोली खटिरहनु भएको छ डुङ्गाको सहायताबाट। र 2 दिनदेखि परेको लगातार पानीले अहिले देशभरि नै विभिन्न धनजनको क्षति पनि भइरहेको छ र बाढीको कारणले धेरै मानिसहरू पनि बेपत्ता भइरहेको छ। र काठमाडौँको कुरा गर्नुपर्दाखेरि काठमाडौँमा भएका बागमती, विष्णुमती, मनोहरा, त्यसै गरी यतापट्टि जति पनि खोलाहरू छन् काठमाडौँमा, ती खोलाहरूमा पानीको मात्रा बढिसकेपछि चाहिँ अहिले एउटा खोलाको सतहभन्दा बाहिर बाहिरसम्म पानीले आइसकेपछि यहाँको जनजीवनहरू चाहिँ एकदमै कष्टकरमय भइरहेको छ र धेरै एउटा जनताहरू यतिखेर समस्यामा छन्। उहाँहरू कतिपय खान पाइरहेको अवस्था पनि छैन, किनभने सबै कुराहरू डुबानमा परेको छ र कतिपय व्यक्तिहरू रातभरि नसुतिकन पनि आफ्नो एउटा व्यवस्थित वासस्थानको लागि चाहिँ उहाँहरू एक ठाउँबाट अर्को ठाउँमा सर्ने कामहरू भइरहेको छ। अहिले चाहिँ रेस्क्यु टोलीले जुन भित्र भएका जो मान्छेहरू चाहिँ बाहिर ल्याउने काम भइरहेको छ। एउटा डुङ्गाले चाहिँ भित्र भएका व्यक्तिहरू जो पानीको कारण बाहिर निस्किन सक्नु भएको थिएन, उहाँहरूले चाहिँ आज रेस्क्यु टोलीले अहिले यो समयमा चाहिँ डुङ्गा मार्फत बाहिर निकाल्दै हुनुहुन्छ। र अर्को डुङ्गा चाहिँ यता अघि बढिरहेको छ, उहाँले पनि भित्र भएका व्यक्तिहरूलाई ल्याउने एउटा प्रयासमा हुनुहुन्छ। तपाईँहरू तिनैजना भर्खरै मात्र डुङ्गाको सहायता मार्फत बाहिर आउनु भएको छ होइन? कस्तो छ भित्रको अवस्था? पानीको मात्रा कतिको बढाएको छ अहिले?
पानीको त पुरै तलको पुरै रुम भरिसकेको थियो हामीहरूको, हामी तल बस्ने थियौँ। अनि के अरे 5 बजीतिर थाहा भयो, अनि हामी त्यति बेला नै सामानहरू अलिअलि सारेर अरू सामान त भिजिसकेको थियो, अनि माथि गएको। तलको त धेरै पुरै रुमै मेरो पुरै भिजिसकेको छ पुरै पानीले।
तर पानी परेको त 2 दिन भयो नि होइन? 2 दिनसम्म तपाईँहरूले आफ्नो एउटा व्यवस्था गर्नुपर्ने होइन र?
त्यस्तो अस्ति पालि पनि त्यस्तो भएको थिएन कि, यस्तो कहिले भएको थिएन।
हजुर।
81 पानी आयो कि 2 बजे उठ्दाखेरि त ठिकै थियो सबै कुरा, बिहान उठ्छु त पुरै पानी भरिसकेको छ। अनि त्यही माथि चाहिँ कोसी थियो, त्यसमा गएर बसेको हामीहरू।
कसरी बस्नुभयो भित्र? भित्रको अवस्था बस्दाखेरि कस्तो थियो? पानीले भिज्नुभयो कि भएन? पानीमा डुब्नुभयो कि भएन?
छैन भित्रको
अहिले त भित्र बिहान उठ्दाखेरि त त्यति पानी थिएन, अलि मात्र थियो।
हजुर हजुर।
त्यही भएर सामानहरू सबै माथि नै दिदीको रुममा सारेको अनि माथि नै बसेको हामीहरू। तल त्यति बेला थिएन, पछि पछि 8-9 बजीतिर पुरै भरिसकेको थियो।
यो बिहानको पानीले मात्रै यो भएको हो?
हजुर हजुर, सबै
अरू को को हुनुहुन्छ भित्र? अरूको अवस्था कस्तो छ अहिले तपाईँबाट जम्मा? भित्रको अवस्था कस्तो छ अहिले?
अब
सबैजना घरमै छन्, बाहिर जान मिल्ने छैन। जे छ खानाहरू घरमा त्यही खाने, त्यही बस्ने, त्यस्तै हो। बाहिर चाहिँ निस्किन पाइएको छैन।
भित्र कोही पनि मान्छे डुबेको यताउता त्यस्तो समस्या त छैन नि?
होइन, हाम्रो घरमा त त्यस्तो भएको
छैन,
ए
छैन। अब सानोतिनो घर चाहिँ भत्किएको रहेछ, भर्खर हेऱ्यौँ हामीले पनि, अघिदेखि त थाहा थिएन।
अरू बाँकी मान्छेहरू भित्र छन् कि छैनन्?
छन् छन्।
छँदैछन् सबैजना।
कतिजनाको सँगै भित्र?
भित्र चाहिँ 3-4 जना होला, अनि उनीहरूले चाहिँ आउँदैनौँ माथि नै बस्छौँ भनिरहेछन्।
उहाँहरू चाहिँ भित्रै बस्नुहुन्छ अरे?
अँ हजुर,
तपाईँ स्टुडेन्ट हो? कहाँनिर पढिरहनु भएको छ अहिले?
यतै बानेश्वर, यता
अहिले
बाँचमा पढिरहनु भएको छ।
बानेश्वरै कलेज ब्याचलर हो तिनटैजना।
भनेपछि अहिले तपाईँहरू भर्खर मात्र डुङ्गाको सहायताबाट आउनु भएको छ भित्र होइन? अब चाहिँ कहाँ जाँदै हुनुहुन्छ तपाईँहरू?
साथीको रुममा यतै बानेश्वर बुद्धनगरमै छ अगाडितिर त्यही।
कहाँ जाँदै हुनुहुन्छ? साथीकोमा जानुहुन्छ? ए तपाईँहरू अब उतै साथीकोमै बस्नुहुन्छ?
हजुर हजुर,
पानीले गर्दा तपाईँहरूलाई समस्या भएको छ है?
छ छ,
समस्या त छ।
त्यस्तो क्षति केही भएको छ भित्र तपाईँहरूको?
एकदम समस्या भएको छ, एकदम पुरै
अब
क्षति त के सबै बेड दराज सराज सबै।
क्षति, पुरै सामान भिज्यो, सबै सामान यताउता भएको छ। अहिले गेट खोल्दाखेरि गेट पनि खुलिरहेको छैन, सबै के के भएको छ।
तर जे होस् तपाईँ मान्छेहरू चाहिँ भनौँ न बाहिर आउनु सफल हुनुभयो होइन एउटा रेस्क्यु टोली मार्फत चाहिँ।
हजुर हजुर।
अहिले यहाँको वातावरण हेर्दाखेरि सबै घरहरू डुबेको छ दिदी होइन, अनि अहिले यहाँ के भइरहेछ दिदी, कसरी उद्धार कार्य भइरहेछ, यहाँको समस्या के छ अहिले?
हाम्रो यहाँ चाहिँ उद्धार कार्य चाहिँ हामीले अघि रेस्क्यु टिमहरूलाई ल्यायौँ।
हजुर।
उहाँहरूसँग म अनि हाम्रो एकजना दाई हुनुहुन्थ्यो, हामी खटेर चाहिँ हामीले के अरे बच्चाहरूलाई, बालबालिकाहरूलाई र महिलाहरूलाई चाहिँ हामीले निकालेका छौँ होइन। अनि जुन खानाको समस्या चाहिँ हामीले ओडाबाट थोरै मात्रामा राहत भनौँ न, उहाँहरूले खानाको व्यवस्था चाहिँ गरिदिनु भएको छ। अहिले पनि ल्याएर दिनुभएको छ भने बेलुकालाई पनि तयारी अवस्थामा छ।
अहिलेसम्म कति घरधुरी चाहिँ यहाँनिर डुबानमा परेको छ होला कि अलिकति याद छ कि डाटा तपाईँलाई थाहा छ?
तपाईँको घर डुबान चाहिँ हाम्रो टोटल 103 घर चाहिँ डुबानमा परेको छ।
103 घर चाहिँ। यहाँ समस्या चाहिँ के के आइपरेको छ दिदी? त्यस्तो जनधनमा त्यस्तो क्षतिहरू के भइरहेछ अहिले?
अब जनधनको त धेरै नै क्षति, किनभने अब ज्यान मान्छेको मात्र मानव क्षति मात्रै भएको छैन भने धन धनको चाहिँ धेरै क्षति भएको छ, किनभने कसैले पनि सामान झिक्नै पाएको छैन।
हजुर।
भित्र भनौँ न अब अलिअलि भएको सिरक, डसना, खाटहरू, जुन ओढ्ने ओछ्यान सबै चाहिँ भित्र नै रहेको छ कि।
कतिपय व्यक्तिहरू पनि स्टिल अहिले पनि भित्रै हुनुहुन्छ होइन, उहाँहरू अहिले उद्धारको लागि एउटा रेस्क्यु टिम पनि आइरहनु भएको छ, कसरी उद्धार गर्दै हुनुहुन्छ अहिले?
अब उहाँहरूलाई चाहिँ अब निकाल्ने व्यवस्था हाम्रो सरहरू आइरहनु भएको छ होइन। उहाँहरूले चाहिँ के भन्नुभएको छ भने अब बोट मगाउने कुरा भइरहेछ, बोट नि मगाएर चाहिँ, किनभने एकजना बिरामी बुवा हुनुहुन्छ कि उहाँलाई चाहिँ अक्सिजन नै लगाउनु पर्ने स्थितिको हुनुहुन्छ, त्यही भएर बोटको व्यवस्था हाम्रो सरहरूले गर्दै हुनुहुन्छ अहिलेलाई।
हजुर हजुर। करिब 2 दिनदेखि यो पानीमा हामी यो समस्यामा छौँ होइन, यो ठाउँको लागि पहिलोचोटि हो कि अथवा योभन्दा अगाडि पनि हुन्थ्यो दिदी?
यो धेरै वर्षपछि पहिलोचोटि नै हो, धेरै वर्षपछि पहिलोचोटि नै हो यस्तरी आएको चाहिँ,
पहिलोचोटि। यो बागमती नदी यो जुन घर घरमा आएको छ यो चाहिँ पहिलोचोटि हो।
पहिलोचोटि नै हो। यसरी आएको चाहिँ थिएन कि, अलिअलि चाहिँ आउँथ्यो तर यस्तो एउटा घरै डुब्ने गरेर चाहिँ आएको छैन अहिलेसम्म।
अब एकछिनपछि यहाँ उद्धार गर्दै हुनुहुन्छ होइन, यहाँ उद्धार गर्नको लागि एफपिएफको टोली पनि आइपुग्नु भएको छ।
आइपुग्नु भइसक्यो। हाम्रो ओडाबाट पनि पहल भाबाई छ, बोटको एउटा व्यवस्था गर्नु भनेर भाबाई भएर उहाँहरूले मगाउँदै हुनुहुन्छ।
हजुर, तपाईँको चाहिँ व्यक्तिगत रूपमा त्यस्तो क्षति भएको चाहिँ छ कि छैन दिदी?
व्यक्तिगत रूपमा मेरो पनि क्षति भएको छ, तर आफ्नो क्षतिलाई बिर्सेर यहाँ अलि धेरै पर्या भएर उहाँहरूको समस्यालाई चाहिँ डुबेको छ मेरो पनि।
तपाईँको घर डुबेको छ? तपाईँको शुभ नाम?
म दिनेश कार्की।
आज 2 दिनदेखि लामो वर्षा, भारी वर्षा एउटा भइरहेको छ होइन, धेरै मात्रामा जनजीवनहरू चाहिँ प्रभावित भइरहेको छ।
हजुर,
तपाईँले चाहिँ यो भारी वर्षामा चाहिँ आफ्नो एउटा बच्चाको लागि व्यवस्थापनको लागि के गरिरहनु भएको छ?
यहाँ अब लगभग लगभग यहाँ सबैजना डुबान अवस्थामै हुनुहुन्छ।
हजुर
यहाँ लगभग लगभग 2 करोड जतिको क्षति भयो भन्ने सुन्नमा आएको छ सबैजनाले, होइन।
हजुर।
अब त्यो कारणले गर्दाखेरि चाहिँ अब यो क्षति बेहोर्नलाई चाहिँ सरकारले बेहोर्छ कि अब स्थानीय तहले बेहोर्छ कि कसले बेहोर्छ भन्ने कुराहरूमा चाहिँ अब थाहा हुनु पर्यो, त्यो कुरा चाहिँ थाहा हुनु पर्यो।
अहिले यहाँ के भइरहेछ? हामीले चाहिँ भर्खरै मात्र यहाँनिर रेस्क्यु टोली जो घरभित्र हुनुहुन्छ होइन, उहाँहरू बाहिर निस्किन सकिरहनु भएको छ र रेस्क्यु टोली आएर एउटा डुङ्गाको मार्फतबाट चाहिँ उहाँहरू एउटा उहाँको उद्धारको लागि अघि बढिरहनु भएको छ होइन, त्योभन्दा अरू चाहिँ यहाँ के भइरहेछ?
अरू त खासै केही भएको छैन। केपी सरकारले पहिला भन्नुभएको थियो घर घरमा डुङ्गा भनेर भन्नुभएको थियो। घर घरमा डुङ्गा भनेको कारण पानी जहाज डुङ्गा भनेको एउटै हो जस्तो भनौँ न, घर घरमा पानी जहाज भनेको डुङ्गा लिएर आएर चाहिँ पानी जहाज उडाउने हो कि भन्ने यही तर्क आइरहेछ अहिले चाहिँ।
घर घरमा पानी जहाज। हजुर, त्यो देख्नुभयो तपाईँले यहाँ जुन उद्धारको लागि चाहिँ एउटा डुङ्गा आइरहेछ त्यसलाई चाहिँ पानी जहाज मान्नुहुन्छ जुन केपी सरकारले बोल्नुभएको थियो।
त्यही देखियो अहिले। अब घर घरमा पानी जहाज भनेको यही होला सायद केपी सरकारको। अरूको त अब अरू महानगरले त पहिलेदेखि नै सचेत रहनु भनेर उहाँले त हटाउन खोज्नु भएको हो, बालेन शाहले त हटाउन खोज्नु भएको हो, उहाँहरू नमान्नु भएको कारणले चाहिँ अब केपी सरकारले विरोध गरेको भएर कारण चाहिँ अब अहिले घर घरमा डुङ्गा यही होला मेरो विचारमा।
हजुर, आज यो वर्षकै सम्भवतः सबैभन्दा ठुलो भारी वर्षा परेको होला जहाँसम्म लाग्छ, 2 दिन लगातार होइन।
हजुर हजुर।
यहाँ चाहिँ अहिले कस्तो कस्तो समस्या देख्नु भएको छ नेपालमा चाहिँ होइन, अब यहाँबाट अलिकति सुरक्षित हुनाले चाहिँ एउटा नागरिकले कसो सोच्नु पर्ला?
अब यो त अब हिजो नै यो सचेत जानकारी त मोबाइलबाट सबैलाई म्यासेज आएकै थियो होला सायद, होइन।
हो हो हो।
नेपाल टेलिकमले सबैलाई सचेत रहनु होला भनेर म्यासेज गर्नुभएको थियो नेपाल टेलिकमको मार्फतबाट। तर जनताहरूले चाहिँ सचेत रहनको लागि चाहिँ अझै यो पानी यत्रो पानी आउला र नआउला भन्ने दोधार भएको कारणले गर्दाखेरि चाहिँ यस्तो अवस्था आएको जस्तो लाग्छ मलाई।
तपाईँको व्यक्तिगत रूपमा चाहिँ यो बाढीले कतिसम्म क्षति पुर्याएको छ, क्षति पुर्याएको छ कि छैन?
क्षति त धेरै नै भइसक्यो, अघि नै मैले भने यो क्षतिको कारणले लगभग लगभग व्यक्तिगत रूपमा मेरो त खासै केही क्षति भएको छैन, तर अरूको क्षति हुनु भनेको नै आफ्नो पनि क्षति हुनु बराबरै नै हो नि, होइन।
तपाईँको व्यक्तिगत रूपमा चाहिँ कुनै घर डुबान? हजुर। हो।
यहाँ सबैजनाको अब यसरी बस्नुभएको छ, जुन कारणले गर्दाखेरि चाहिँ क्षति निरन्तर हुनु भनेको उहाँहरूले अब दुःख गरेर कमाउनु भएको पैसा क्षति हुनु भनेको नि सबैजनाको क्षति हुनु भनेको नि मेरो क्षति बराबर जस्तै।
दर्शकवृन्द नमस्कार, यतिखेर भने हामी शङ्खमूलको बुद्धनगर वडा नम्बर 10 मा आइपुगेका छौँ र यहाँनिर हाम्रो जनप्रतिनिधि पनि हुनुहुन्छ यहाँनिर। र भर्खर मात्र चाहिँ यहाँनिर जुन एउटा भित्र पानीको कारणले भित्र घरमा जो व्यक्तिहरू अड्किनु भएको थियो उहाँहरूको उद्धार कार्य चाहिँ सम्पन्न भएको छ र कतिजनाको उद्धार कार्य सम्पन्न भयो अथवा यहाँको समस्या के छ, अहिले यहाँको अहिलेको आवश्यकता के हो वा कसरी व्यवस्था गरिरहनु भएको छ भन्ने विषयमा म उहाँसँग जोड्न चाहन्छु। नमस्कार, सबैलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो नाम सतीश तन्नकार, म वार्ड 10 को वडा सदस्य।
हजुर, 2 दिनदेखि लामो पानी भारी वर्षा भइरहेको छ, यहाँनिर एकदमै प्रभावित भइरहेछ, जलमय भइरहेछ, यो ठाउँमा डुङ्गा पनि चल्यो होइन, कसरी व्यवस्थापन गरिरहनु भएको छ अहिले यहाँको बासिन्दाहरूलाई, उहाँको अहिलेको स्तर कस्तो छ, जनस्तर कस्तो छ अहिले?
अहिले त अलि सामान्य हुँदै जाँदैछ।
हजुर
अघि त यो सबै यहाँ तलाउने थियो, सबै पोखरिने थियो, अहिले चाहिँ अलिक कम हुँदै जानेछ। र हामीले बिहान हामी जुन थाहा भएदेखि 6:30 बजीदेखि हामी वडाको 5 जना जनप्रतिनिधि आएर यहाँ चाहिँ नि यो जुन हाम्रो जोखिमपूर्ण ठाउँमा हामीले चाहिँ नि अघि चाहिँ नि हाम्रो पुलिसको हाम्रो सबैजना हुनुहुन्थ्यो, जति पनि सक्ने हामीले निकाल्यौँ।
हजुर,
त्यसपछि फेरि फँसेकाहरूलाई डुङ्गै चाहिने भएको हुनाले अहिले चाहिँ अलि नसकन हामीले चाहिँ नि हाम्रो महानगर टिमको सबैजना हाम्रो टिमै आएर महानगरको टिम आएर अहिले चाहिँ नि डुङ्गाबाट हामीले मान्छे निकाल्न सफल भयो।
कति घरधुरी चाहिँ अहिले यो बाढीको कारणले, यो वर्षा कारणले क्षति भएको छ, केही डाटा अलिकति तपाईँलाई थाहा छ?
अहिले त खर्च यो डाटा त यति छ भनेर थाहा छैन, जे होस् क्षति चाहिँ धेरै नै भएको छन्।
धेरै भएको छ।
अहिलेसम्म बाहिर सुनाछले 10-15 जना चाहिँ नि मान्छे चाहिँ नि बगायो भन्ने चाहिँ नि सुन्नमा आइरहेछ।
हाम्रो यो वडाको
हाम्रो वडा होइन, विभिन्न ठाउँबाट यो।
विभिन्न ठाउँमा चाहिँ, तर यो वडाको चाहिँ त्यस्तो मानवीय क्षति त भएको छैन।
हजुर, हाम्रोमा त्यस्तो मानवीय क्षति चाहिँ भएको छैन।
हजुर, कतिपय व्यक्तिहरूले हिजोदेखि केही पनि खाइरहनु भएको छैन, उहाँहरू सुति पनि रहनु भएको छैन होइन, घर छोडेर बाहिर निस्किनु भएको छ, उहाँहरूको व्यवस्थापन कसरी भइरहेको छ अहिले?
हामीले वडाबाट अहिले भर्खरै पनि हामीले 150वटा हामीले प्याकिङ खाना ल्यायौँ।
हजुर
अहिले 200वटा खाना ल्याइसक्यो होला, त्यहाँ खाना 200 प्याकिङ ल्याउनु चाहिँ हाम्रो महानगरबाट।
हजुर
अनि र अहिले बेलुकाको लागि हामीले यहाँ छेउमै डिडिआई ब्याङ्केट छ, त्यसमा चाहिँ नि हाम्रो जति पनि यहाँ डुबानमा परेको जो जोखिमपूर्ण बसेको उहाँहरूलाई सबैलाई खानाको लागि हामीले यहाँ सबै घरमा भनिसकेँ।
हजुर,
अब मान्छेलाई त खाना चाहियो, खानाको लागि चाहिँ नि हामीले डिडिआईमा चाहिँ नि यो सबै व्यवस्था गरिसकेको छौँ।
सबै कुरा वडाले हेरिरहेको छ अहिले।
वडाले सबै वडाले नै गरेको छौँ। र यहाँ जुन वडाप्रति पनि उहाँहरू पनि खुसी नै हुनुहुन्छ, महानगर जुन हामीले गरेको उसबाट कामबाट पनि उहाँहरू खुसी नै हुनुहुन्छ।
यो बागमतीको सतह बढेपछि यो अवस्था आइपर्यो होइन, यो पहिलोचोटि हो कि सम्भवतः योभन्दा अगाडि पनि यस्तो घटनाहरू चाहिँ घट्ने गर्थे? प्राकृतिक यो जुन भइरहेछ समस्या भइरहेछ यो हुन्थ्यो पहिला पनि?
यो चाहिँ नि अहिलेसम्मको ठुलो चाहिँ नि यो हो। अस्ति पनि आएको थियो, अस्ति आउँदाखेरि चाहिँ यहाँ 10-15 घरमा त डुबान परेको थियो।
हजुर
यसपालि चाहिँ नि अब यो पुरै यहाँ माथि होइन, यो बस्ती जति पनि छ सबै डुबान भयो।
हजुर
अस्ति चाहिँ नि आउँदाखेरि चाहिँ नि जम्मा 8-10 घर चाहिँ डुबान परेको थियो।
हजुर, अहिले भर्खरै मात्रै हामीले देख्यौँ होइन, यहाँ रेस्क्यु गरेर उद्धार कार्य पनि भयो, कतिजना जति त हामीले बाहिर ल्याउन सफल भयौँ होला अहिले?
हामीले लगभग यो तल बस्तीको सबैजना जति चाहिँ फसेको थियो लगभग होला 150देखि 200जना होला, उहाँहरूलाई चाहिँ ल्याउन सफल भयौँ।
हजुर हजुर
अहिले चाहिँ नि एउटा हाम्रो अक्सिजन दिएर एउटा बुवा राखिरहनु भएको छ बिरामी, उहाँलाई चाहिँ निकाल्ने सम्भावनै भएन। हामीले चाहिँ उहाँलाई चाहिँ 2 तल्ला माथि राखिदिएको छु। उहाँलाई चाहिँ नि बुवा के गर्ने भन्दाखेरि होइन म बस्छु उहाँको छोराहरू उहाँहरू चाहिँ नि हामी ठिकै छ दाइ अब एकछिन बस्छु हेर्छु भन्नुभएको छ। उहाँलाई फेरि त्यस्तै अप्ठ्यारो पऱ्यो भने फेरि हामी के गर्ने हो उहाँलाई, किनभने अहिले निकाल्ने अवस्थै छैन। त्यही भएर हामीले चाहिँ नि उहाँलाई चाहिँ नि हामीले जस सुरक्षाकै उसमा चाहिँ राखिरहेको छौँ।
हजुर, तपाईँ स्थानीय जनप्रतिनिधि नै हुनुहुन्छ होइन, अब चाहिँ यो प्रकृतिलाई त रोक्न सकिँदैन, प्रकृति समस्या रोकिन सकिँदैन, तर अब यहाँ भएको जुन समस्याहरू छन् यो समस्यालाई कसरी हल गर्दै हुनुहुन्छ? अब यहाँको जुन भनौँ न कतिपय घर डुबानमा परेका छन् होइन, उहाँको बसोबासको लागि अथवा खानपिनको लागि के कस्तो व्यवस्था छ अहिले?
हामीले यो सामानको राख्नलाई चाहिँ यो बौद्ध बिहारी अन्तर्राष्ट्रिय बिहारलाई भनेको छु, हामीले उहाँसँग समन्वय गरेको छु, उहाँले हुन्छ सामानहरू सबै राखिदिनु भनेछ। अर्को चाहिँ यहाँ जो जो अब यहाँ बस्नलाई गाह्रो हुने सुत्नलाई गाह्रो हुनेलाई चाहिँ यहाँ हाम्रो एउटा श्री सत्य साई बाबाको केन्द्र आश्रम छ, त्यो आश्रममा पनि गएर भन्दाखेरि यस्तो पर्दाखेरि हामी ठिक छ हामी समन्वय गर्छौँ, जुन वडाले यस्तो गरिराख्नु भएको छ। र यहाँ जो हाम्रो यहाँ जो पीडित हुनुभएको छ उहाँहरूलाई चाहिँ नि जसले यहाँ सुत्ने ठाउँ छैन, कहीँ बस्न छैन, उहाँहरूलाई चाहिँ नि यस श्री सत्य साईकोमा चाहिँ नि राख्ने व्यवस्था मिलाएको छ हामीले।
तर सुन्नुहोस् न, यो पानी परेको 2 दिन भयो लगभग लगभग होइन, तर भर्खरै मात्र उद्धार कार्य भएको छ कि अहिले 3 बजेको छ, अलिकति उद्धार कार्यमा अलिकति केही ढिलो भएको होइन र? यो
अनि होइन नि यस्तो हेर्नु नि तपाईँले, यस्तो जोखिमपूर्ण थियो, यहाँ आउने बाटो थिएन सबै। यो त एकदमै हामीले त यो 150-200जना मान्छेलाई बिहान हामीले पनि 6:30-7 बजीदेखि उद्धार गऱ्यो। अहिलेसम्म हाम्रो लगभग सबै क्लियर भइसक्यो। होइन न त जोक हो त्यो, त्यत्रो 150-200जना मान्छेलाई उद्धार गर्नु भनेको कति कठिनाइ थियो, एकदमै कठिनाइ थियो क्या यसमा चाहिँ नि।
हुन्छ, तपाईँलाई धन्यवाद।
हस् त, धन्यवाद।